सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरे सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
कश्यप भन्नेवाला एक प्रजापति, दिति र अदिति दुईवटी रानी, दितिबाट जन्मेका राजा बलि सहितका दानवीहरू छोराहरू, अदितिबाट जन्मेका इन्द्र सहितका देवतादि छोराहरू हो। दितिबाट जन्मेका दुई भाइ मध्येमा गर्भको कान्छो जन्मदाको जेठो हिरण्याक्षलाई वरावतार भगवानले मार्नुभयो। ब्रह्माजीका छोरा भएर जन्मेका हिरण्यकश्यप भन्ने दैत्यवाला गर्भको दाजु भए पनि जन्मदाको भाइ आमालाई भन्न लाग्यो, आमा तपाईँको अनुहार ज्यादै मलिनता देखिरहेको छु, किनभने तपाईँलाई पुत्र शोक परेको छ। तपाईँको छोरोलाई हाम्रो कुल खानदानलाई नष्ट गर्नेवाला त्यो छली विष्णु कहिले त जनावर बन्नेवाला, कहिले के बन्ने, कहिले के बन्ने, जसरी हुन्छ हाम्रो कुललाई नाश गर्ने। अब तपाईँ नरुनुहोस्, तपाईँको छोरो हिरण्यकश्यपले छली विष्णु नभएको जगत बनाउँछ, के को चिन्ता हो? विष्णु नभएको जगतमा बनाउँदैछु, आशीर्वाद दिनुहोस्। क्या बात बाबु, तिम्रो इच्छा पुरा होस्, तिम्रो यात्रा सफल होस्। आमाको आशीर्वाद अनगिन्ती पाइहाल्नुहुन्छ। आमाले 4 घन्टासम्म सरापेको र अरूले 4 घन्टासम्म आशीर्वाद दिएको। आमाको श्रापले नै जित्छ, अरूको आशीर्वादले जित्न सक्दैन। जसको साथमा आमा हुनुहुन्छ त्यति महान न पैसाले किन्न पाइन्छ। यो संसारमा दुईटा चिज कहिल्यै पनि किन्न पाइँदैन, एउटी हो आमा, एउटा हो भगवान। बाबा पनि भन्न पाइन्छ, बाबाले अर्की कान्छी ल्याउँदा सानी आमा भन्न पनि पाइन्छ, तर सानी थप्पेकै हुन्छ, ठुली थप्पेकै हुन्छ। आफ्नी आमा ती आमा हुन् जसले 9 महिनासम्म गर्भमा बोकेर जन्माएकी, ती आमालाई दुनियाँमा कहिल्यै पाउन सकिँदैन। करोडौँ पैसा भए नि पाइँदैन, बिछ्याइ नि पाइँदैन। र भगवानलाई पनि यो दुईवटा चिज कहिल्यै पनि यो तत्त्वलाई हामीले चाहेर पनि पाउन नसक्दा रहेछौँ। त्यसैले यो भनेको अलौकिक शक्ति हो, जसले अर्कालाई आफू मरेर पनि जन्म दिन चाहन्छन्, तिनै हुन् भुवनेश्वरी देवी आमा। आमाको आशीर्वाद छोरालाई नलाग्ने कुरै भएन। हिरण्यकश्यपलाई शिरमा हात राखेर, बाबु क्या बात, तिम्रो चाहना पुरा होस्। मन्दराचल पहाडमा गएर तपस्या गर्दा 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 यो एउटा सुगाको बच्चाले आएर विष्णु विष्णु भन्दै नै तपस्याको भङ्ग। धेरै समय यसरी बित्यो। एक दिन गएर तपस्या गरे ब्रह्माजीको, नारदको आज्ञाले छिटो वरदान दिनेवाला। अग्निदेव प्रसन्न, ब्रह्माजी प्रसन्न, गएर दर्शन दिन लाग्नुभयो। बाबु चाहेको वरदान माग भन्ने बित्तिकै म कहिल्यै पनि नमरौँ, कसैले मलाई मार्न नसकोस्। होइन बाबु, निमित्त राख भन्नु। त्यसो भए दिनमा होइन, रातमा होइन, बिहान होइन, बेलुकामा होइन, आकाशमा होइन, पातालमा होइन, मान्छेबाट होइन, जनावरबाट होइन, 12 महिना बाटो होइन, सुकेको बाटो होइन, गिलो बाटो होइन, भित्र होइन, बाहिर होइन, कसैले मलाई मार्न नसकोस्। सत्यम भवतु ते वच, वचन सत्य होस् भनिदिनु ब्रह्माजीले। मत्त भएर हिरण्यकश्यप दैत्य आयो राज्यमा। आफूले गर्भमा छोडेर गएको कान्छो छोरो प्रहलादको पनि जन्म भएर रहेछ। प्रहलाद पनि हुर्किँदै बढ्दै महान भइसकेछ। लाद अनुलाद समलाद तीन भाइ पहिल्यै थिए, कान्छो छोरो पनि आफूले छोडेर जाँदा जन्मिएको हो। आज प्रहलाद सहितका चार भाइ छोरा श्रीमती कयाधुको साथमा आएर राज्यमा बस्यो।
आमालाई बिन्ती चढाउन लाग्यो, आमा अब विष्णु नभएको जगत गराउन म जाँदैछु, अब पृथ्वीको दिग्विजय गर्ने पालो भइरहेछ। पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य आग्नेय नैऋत्य आठै दिशालाई विजय प्राप्त गर्यो। कुबेरलाई गएर दण्ड दियो, बेला बेलामा गाडाका गाडा सम्पत्ति मलाई ल्याएर ढुकुटीमा बुझाउनु पर्यो। प्रकृतिलाई दण्ड दियो, 8 महिनासम्म आफ्नो तेजले तानेर लगेर राखेको पानीलाई बादलको माध्यमबाट चिसोपन बनाएर तातो बनाएर लगेको पानीलाई चिसोपन बनाएर जमिनमा 4 महिना वर्षाइदिनु पर्ने खेती योग्य खेती गर्नका लागि। प्रकृतिलाई पनि दण्ड दियो, ल भइहाल्यो, पानी पनि पर्न थाल्यो। तर हिरण्यकश्यपुले सबैभन्दा एउटा राम्रो काम गरेको छ, त्यो काम हो यो पृथ्वीमा खनजोत नगरिकन बिउ लगेर फाल्दै हुन्थ्यो, हातभरिका कोदाका बाला लाग्थे, घोडाका पुच्छर समानका धानका बाला लाग्थे। अहिले पो चाहिएको थियो त्यो त, सबै बाँचिया छ, खनजोत कसैले गरेको छैन, आँगन मुनिको खेतबारी बाँचिरहेको छ। अब अन्त त कुरै छोडौँ, छ कि छैन? अहिले त्यस्तो भइदिए भए। हिरण्यकश्यपुको एउटा राम्रो काम भनेको पृथ्वीमा सजिलोसँग अन्न उत्पादन गराइदिने, दण्ड दिएर पृथ्वी रूपी आमालाई नियमसँग सबै प्रजालाई गएर सम्बोधन गर्न लाग्यो। मठ मन्दिरलाई नष्ट गरायो, गाईको पूजा छैन, भाइको पूजा छैन, शास्त्रको सम्मान छैन, मठ मन्दिरमा गएर दर्शन गर्न पाइँदैन, घन्टी बजाउन पाइँदैन, तपस्या गर्न पाइँदैन, व्रत बस्न पाइँदैन, कसैको नाम जप्न पाइँदैन, भजन गाउन पाइँदैन। नाम जप्ने हिरण्यकश्यप दैत्यराजको हो, व्रत बस्ने उसैको, तपस्या गर्ने उसैको, नियम चलायो। वर्ष दिनको तीजको हरितालिकाको दिन रहेछ। आमा दिदी बहिनीहरू थालीमा पूजाका सामान बोकेर शिव मन्दिरसम्म जान लागे। गएर सबैको गलामा ओढेको शिव नाम तानेर फाल्न लाग्यो, सबैको थालीको अक्षता फाल्न लाग्यो। अन्तिम अवस्थामा सबैलाई दण्ड दिएर भन्यो कि आमा दिदी बहिनी कसैको पूजा गर्ने होइन, अब भगवान भनेको मात्र मै हो, हिरण्यकश्यप हो, मेरै पूजा गर्ने। त्यो भगवानलाई चढाएर न पैसो लिन्छन्, न नैवेद्य खान्छन्, न जल खान्छन्। म भगवानलाई चढाउ, त्यो विष्णुले त केही पनि खाँदैन। यो भगवानलाई चढाउ, मिठो मिठो ल्याएर चढाउ, चढाएको पनि खाइदिन्छु, पैसो पनि गोजीमा राखिदिन्छु, पानी पनि खाइदिन्छु, माला पनि लगाइदिन्छु, फुल पनि शिरमा लगाइदिन्छु। त्यसैले म भगवानको पूजा गर भन्छ। बिग्रिने बेलामा बुद्धि उल्टो हुन्छ। मूर्खस्य ठिङ्ग हृदय। मूर्ख दिन अगाडि बढे, कान्छो छोरोलाई पनि पढाउने विचार गरे। दण्डक नीति शास्त्र राक्षसी विद्या गुरुपुत्र सण्डार मठको गुरुकुलमा लगेर सुम्पियो। आज पढे, भोलि पढे, पर्सि पढे, एक दिन बोलाएर काखमा राखेर सोध्न लाग्यो, बाबु छोरो कान्छो तिमीले कति पढ्यौ भन त भन्ने बित्तिकै बाबा 9 प्रकारको भक्ति पढी, अरू अब भोलि पढ्न बाँकी छ। विष्णुको 9वटा भक्ति पढ्दा त मेरो आँखा रस आयो, कति आध्यात्मिक रहेछ। हे मूर्ख बच्चा, मैले मेरो शत्रुको 9वटा भक्ति पढ्न पठाएको होइन त, मैले त राक्षसी विद्या पढ्न पठाएको, गुरुपुत्र लिएर आऊ। बिचरा गुरुलाई पो जाइ लाग्यो है दारी जग्गा झुन्डेर मार्ने भयो। मैले पढा पनि छैन, पाठ्यक्रममा पनि छैन, राजकुमारै यस्तै हुनुहुन्छ त म के गरौँ? हे गुरु, नत्र भने देश निकाला गरिदिन्छु खुरुखुरु, अब मेरो छोरोलाई राक्षसी विद्या पढाउने जाऊ। भोलिका दिनमा पनि गएर पढे, फेरि काखमा राखेर सोधे, बाबु कान्छो छोरो मैले भनेको पक्कै पनि मान्छौ होला, के कति पढ्यौ भन त मेरो राजा भन्ने बित्तिकै असुर श्रेष्ठ पिताश्री, हिजोको त मैले बताइहालेँ, अब आज पढेको भनेको चाहिँ भगवानले सक्षम साथी पनि भन्नुभएको रहेछ। म त विष्णुको साथी बनिसकेँ, तपाईँ पनि साथी भन्नु बाबा, दुःखमा काम लाग्छ। हे मूर्ख बच्चा, त्यो शत्रु मेरो साथी हुन सक्दैन। यो फुलको बगैँचामा आएर कान्छो छोरो काँडा बनेर कसरी जन्म्यो? कता कता शङ्का लाग्यो, म तपस्यामा भएको बेलामा जन्मेको कतै यो मेरो सन्तान त होइन, अरूकै सन्तानलाई छोरो त भनिरहेको छैन मैले। हे मूर्ख कयाधु, कान्छो छोरो कस्तो जन्माएछौ तिमीले? राक्षस पनि महाराक्षस। जुन बाबाले भनेको छोरोले मान्दैन त्यो बाबाको लागि शत्रु हो, यो मेरो शत्रु हो। जा एकचोटि तँलाई चेतावनी फेरि पढ। पढ्न गए बिचरा।
तेस्रो चोटि पनि पढेर आए। गुरु पनि सँगै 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 आछन् सँगै। भन बाबु, के पढ्यौ आज? बाबा, अहम भक्त पराधीनम, म त भगवानको अधीनमा छु। विष्णुले भन्नुभएको रहेछ भक्तको अधीनमा, त्यसैले मैले त जहिले बोलाए पनि विष्णु आउनुहुन्छ। बाबा, तपाईँले पनि बोलाउँदा आउने बनाउनुहोस्, विष्णुलाई पूजा गरेर खुसी बनाएर नाम जपेर। हे मूर्ख बच्चा, कति विष्णु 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 यो शत्रुको नाम जप्छस् हे पापिष्ट, हे सेना लगेर मार्दो यसलाई। छोरोलाई मार्ने आदेश दिए, यो गुरुलाई देश निकाल गरिदियो, गुरुलाई पनि दण्ड दियो। लगेर हात्तीले कुल्चाए मर्दैनन्, पानीमा बगाए मर्दैनन्, खाडल खनेर माटोले पुरे मर्दैनन्, तरबारले काट्दा पनि काट्दैनन्, केही गर्दा पनि मर्दैन। प्रहलाद भगवानको भक्तलाई भगवानले सेकेन्ड सेकेन्डमा रक्षा गर्नुहुन्छ, कसैले छुन सक्दैन। मरेनन्। आएर बिन्ती चढाए, जाऊ गएर माथि पुलबाट नदीको बीचमा लगेर चुर्लुम्म चुबल्दै, अनि कहाँबाट बाँचेर आउँछ यो, लिएर जाऊ। लगेर हात खुट्टा बाँधेर एउटै पोको बनाएर लगेर फाल्दै चुर्लुम्म बनाएर फर्केर आए। महाराज, कसरी भनौँ हजुरको छोरो मरेको समाचार? हे सेना हो, साँच्चै मरेको रहेछ भने मान, तिमीहरूलाई एक वर्ष बराबरको पेस्टी मैले प्रदान गर्नेछु। महाराज, अहिले त हजुरको कान्छो छोरो, प्यारो छोरोलाई माया गरेर काखमा राखिएको छोरोलाई कठै बिचरा माछा लिएर गोहीले पानीमा सादी सादी चपाइरह उत्सव मनाउन लाग्यो, दैत्यराजले पार्टी गर्न लाग्यो। त्यही बेलामा उताबाट लोहोरो लोहोरोको आइरहेछन् है, अरे भूत आयो भन्छन्, सबै भाग्न लागे। बाबा, म तपाईँको छोरो प्रहलाद आइसकेँ, केही गर्दा पनि मर्दैन। बहिनी होलिका जसले ब्रह्माजीबाट वरदान पाए कि आगोले जलाउन नसक्ने, हे बहिनी आऊ, आएर यो पापिष्ट भदालाई मार्देऊ, तिम्रो सात पुस्तालाई चाहिने सम्पत्ति तिम्रो दाजुले सुम्पिन्छ। आऊ। पैसाको लोभले, सम्पत्तिको लोभले एउटी चेली भएर माइती नष्ट गराउनका लागि भदा प्रहलादलाई मार्न काखमा राखेर आगो लगाएको, आगोले भगवानको भक्तलाई छोएन, होलिका जलेर भस्म खरानी। दैत्यराज हिरण्यकश्यपले ब्रह्माजीलाई बोलाए, हे ब्रह्माजी, तिमीले दिएको वरदानले मेरो बहिनीलाई काम गरेन भन्दा ब्रह्माजीले भन्नुभयो, दैत्यराज, जुन चेलीले आएर यति पवित्र आफ्नो माइतीलाई नष्ट गराउन लाग्छ, पाप कर्म गर्नेवाला चेलीलाई या चेलालाई जसलाई होस्, मैले दिएको वरदानले काम गर्दैन, पापिनी थिए मरेर गए। त्यसैले हाम्रो समाजमा सन्देश दिएको छ, जुन चेलीले माइती सिद्ध्याउने खेल खेल्छ नि, त्यो चेली माइती सिद्धिनुभन्दा पहिला आफै सिद्धिन्छ। जुन माइतीले चेली सिद्ध्याउने खेल खेल्छ नि, चेली सिद्ध्याउन सक्दैन, तर त्यो माइती आफै सिद्धिन्छ। आफ्नो भदालाई मार्न खोजेको आफै मर्नु पर्यो। त्यही मरेको दिन पुष्पवृष्टि गरेर देवतादिहरूले अबिरको जात्रा गरेको हुनाले जसलाई भनिन्छ होली पूर्णिमा, आजसम्म हामी फाउ अबिर खेलेर मनाउने चलन पनि छ। भगवानले आफ्नो भक्तलाई अग्निबाट बचाएर होलिकालाई मारेको दिन हामीले पनि मनाइरहेका छौँ, खेलिरहेका छौँ, आनन्द लिइरहेका छौँ। प्रहलादको रक्षाको लागि हामी रमाइरहेका छौँ। मूर्ख बच्चा कति अभागी रहेछ है, कसैले मार्न सकेन, बाउको हातबाट तँलाई टुक्रा टुक्रा हुन लेखिया रहेछ। तरबारले हान्छ, लाग्दैन, लागे पनि काट्दैन, टिपेर जमिनमा पछार्छ, आवाज पनि आउँछ, फुलको थुङ्गा जस्तै भएर जुरुक्क उठिदिन्छ। बाउले पनि मार्न सकेन, किनकि कयाधुले विष्णुको नाम हातमा माला लिएर जपिरहेकै छिन्, पछौरा ओढेर पछौराको भित्रबाट दैत्यराजले देख्यो भने त मारिहाल्छ। भित्रबाट माला जपिरहेकी छिन्, हे भगवान, हे परमात्मन, आज मेरो कान्छो छोरोलाई आफ्नै बाबाले मार्ने षड्यन्त्र गर्दैछन्, तपाईँले बचाइदिनुहोस्। कारण यहाँ छ, आमाले माला जपेको हुनाले पनि प्रहलादलाई कसैले छुन सकेन।
आगोले पनि छुन सकेन। त्यसैले आमाको आशीर्वाद सन्तानलाई त्यति महत्त्व छ। हतियारले काट्न सकेन। हे मूर्ख बच्चा भन, तेरो भगवान कहाँ छ? त्यो छली विष्णु कहाँ छ? हे बोल मूर्ख बच्चा। बाबा भगवान त मेरो पनि छातीभित्र, तपाईँको पनि छातीभित्र, हृदयमा छाती चिरेर तेरो भगवान मारिदिन्छु भनेर कपडा खोल्न लाग्दा बाबा भगवानलाई त के मार्नु होला, छाती चिरेर त आफै मर्नु होला नि। ओहो, यो मूर्ख बच्चालाई मार्न नसकिने भन्यो। यही भन्, तेरो भगवान यो माटोको खम्बामा पनि छ। जले विष्णु, थले विष्णु, पानीमा पनि विष्णु, ढुङ्गा माटोमा पनि विष्णु, सबैको हृदयमा पनि विष्णु, हात्तीको हृदयमा पनि विष्णु, भुसुनाको हृदयमा पनि विष्णु, यो माटोको खम्बामा पनि विष्णु भन्ने बित्तिकै भगवान विष्णु मार्नको लागि तरबार प्रहार गरे दैत्यराजले। त्यही बेलामा माटोको खम्बाबाट एक आदि बाघ अनुहार बाघको जस्तो, जिउडाल मान्छेको जस्तो भएको डरलाग्दो लामा लामा दारा र दाँत भएका नरसिंह अवतार, नर भनेको मान्छे, सिंह भनेको बाघ, दुईटा रूपलाई मिलाएर डरलाग्दो भगवानको अवतार हुने बित्तिकै दैत्यराज डराउन लाग्यो। बोले नरसिंह अवतार भगवानको हो।
जय हो।
तेजले विश्व ब्रह्माण्ड दग्ध बनाउला जस्तो दैत्यराजसँग गएर लडाइँ गर्नु, अन्तिममा मार्नको लागि तयारी गर्ने बित्तिकै हे पशु, हे जनावर, मलाई ब्रह्माजीले दिएको वरदान छ, याद गरे, तैँले मार्न सक्दैनस्। दैत्यराज भन के छ? दिनमा होइन रातमा होइन भन्यो, बेलुकाको साँझ बनाउनु पर्यो। अर्को पनि भित्र होइन बाहिर होइन भन्यो, ढोकाको सङ्घारमा बस्नु, तल होइन माथि होइन भन्ने बित्तिकै काखमा तेर्स्याउनु, हतियारबाट होइन भन्ने बित्तिकै नङलाई हतियार बनाउनु भयो। मान्छेबाट होइन जनावरबाट होइन भन्नेको हुनाले आदि बाघ आदि जनावर बनेर दुईटा रूप लिएर आउनुभयो। 12 महिनामा होइन भनेको हुनाले भगवानले चन्द्रमा र सूर्यको समयलाई बढेको समयलाई गन्ती गरेर अहिले एक महिना बढी बनाउनु भयो, जसको नाम हो पुरुषोत्तम महिना बनाएर 13औं महिनाको समयमा दैत्यराजको छाती चिरेर भगवान नरसिंह अवतारले हिरण्यकश्यप भन्ने दैत्यलाई मार्नुभयो। बोले हिरण्यकश्यप मर्दन भगवानको
जय जय।
जय राम। उद्धार गर्नुभयो, उद्धार गर्नुभयो भगवानले दैत्यराजको उद्धार गर्नुभयो।
उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, भगवानले दैत्यराजको उद्धार गर्नुभयो, उद्धार।
केवल साक्षात्कार भगवानले प्रहलादलाई सम्झाउन लाग्नुभयो, बाबु प्रहलाद तिमी नरौ, तिमीलाई चिन्ता परिरहेछ किनकि बाबा आज मर्नुभयो मेरो हातबाट, जीवन मुक्ति दिइसकी, नर्क जालान् भन्ने चिन्ता नगर, वैकुण्ठमा पुर्याइदिन्छु। आज तिम्रो पिताजीलाई मैले मारे तिम्रो अगाडि, अबदेखि 7 पुस्तासम्म तिम्रो मैले वंशको रक्षा गर्छु, मैले मार्दिनँ बाबु। तिमी कति मेरो भक्त भएर जन्मेका छौ। गर्भैबाट तिमी जन्मिने बेलामा तिम्रो बाबाले शालग्राम भगवान मेरै जललाई पान गरेर तिम्रै आमाले छल गरी गरी 108 पटक विष्णु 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 मेरै नाम जपाएर गर्भाष्ट दिएर तिमी जन्मेको। तिमी गर्भमा छँदा नै मेरो नाम जपेको, त्यसैले आज तिमी मेरो भक्त भएका छौ। पिताजीको संस्कार गर, गृहस्थीको धर्म सम्हालेर बस। सान्त्वना दिएर भगवान त्यहाँबाट नरसिंह अवतार अन्तर्ध्यान। प्रहलादले सबै प्रजाहरूलाई अन्तिम ज्ञान दिन लाग्नुभयो, मैले गरेको कहिल्यै नभन है, म जस्तो कहिल्यै नभन, म र मेरो भन्ने वालालाई छोड। यति काम गर्यो। यो संसार अचम्मको रहेछ, बुझेर ल्याउँदा न जन्म छ न मृत्यु छ। यो संसार वैराग्य रहेछ प्रजा हो। मैले गरेको सर्वस्व नभन है, किनभने जम्मा जम्मी 100 वर्षको आयु तोकेर हामीलाई पठाएको छ। 50 वर्ष सुतेर गइहाल्यो, त्यसलाई हामीले गन्न मिल्दैन हो। 50 वर्ष सुतेर गयो, बाँकी छ 50 वर्ष। अब त्यही 50 वर्ष मध्येमा बाल्यकालको 20 वर्षसम्म अल्लारेपन हुन्छ, बुद्धि आउँदैन, हल्लेर खाने, त्यो 20 वर्ष पनि गन्न मिल्दैन, केही गर्न भ्याइँदैन। 70 वर्ष गयो।
80 वर्षदेखिको 100 वर्षको 20 वर्ष पनि बुढ्यौलीले धपक्क छोप्छ, लट्ठी टेकेर त्यही इसाराबाट एउटै थला हो, कहीँ हल्न चल्न पनि सकिँदैन, त्यसलाई पनि कन्न मिल्दैन। 90 वर्षको समय गयो, अब बाँकी छ 10 वर्ष। यही 10 वर्ष मध्येमा कसले कति गर्न सक्यो होला? त्यही पनि 100 वर्ष पुरा नपुगी जान परेछ, छ कि छैन? यही 10 वर्षमा विवाह आदि कर्म गरेर सन्तान जन्माएर गृहस्थीको धर्म मान्ने पनि समय यही हो। कमाउने जमाउने र रमाउने समय पनि यही हो। तीर्थयात्रा गर्ने समय पनि यही हो। व्रत ध्यान गर्ने बेला पनि यही हो। यज्ञ यज्ञादि गर्ने बेला पनि यही हो। अहिले यसरी बसेर कथा सुन्ने बेला पनि त्यही 10 वर्षभित्रमा हो। बिरामी भएर गएर हस्पिटलको बेडमा सुतेर सलाङ चढाउने बेला पनि यही 10 वर्षभित्रमा हो। केही गर्न पाएको छैन। 100 वर्ष आयु हुँदा पनि 90 वर्ष काटिएर गएको छ। 10 वर्षमा केही गर्न नभ्याउँदै हामी जानुपर्छ। त्यसैले मैले गरेको म जस्तो नभन, आफ्नो प्रशंसा आफूले नगर, आफ्नो प्रशंसा अर्काले गरेको नै राम्रो हुन्छ भनिदिनु। अन्तिम शाश्वत ब्रह्म ज्ञान दिनु, आध्यात्मिक चिन्तनबाट ज्ञान दिएर प्रहलाद भन्नेवाला भगवान परमात्माको स्वयं भक्तले प्रजालाई खुसी बनाउँदै गृहस्थीको धर्म सम्हालेर अगाडि बढ्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। भोले प्रहलाद भक्ति महाराजको
जय हो।
जय राम हरि भजन हरि भजन, मरेपछि खजना हरि भजन।
हरि भजन हरि भजन मरेपछि खजना हरि भजन। हरि भजन हरि भजन मरेपछि खजना हरि भजन। जय हो।
ल आमाहरू, दिदीबहिनीहरू सबैजना
हरि भजन हरि भजन मरेपछि खजना हरि भजन। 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 मरेपछि खजना हरि भजन।
बोले श्री अवतार भगवान को असुन्दर धन सम्पत्ति पारी पारी, पैसा मात्रै बटुलेर भोगिँदैन परी।
जय हो।
हरि बल्ल बल्ल पाएको चोला थाहा छ कि छैन? सितिमिति पाइँदैन यो मान्छे चोला। बल्ल बल्ल पाएको चोला जान पाए वैकुण्ठ के होला।
बल्ल बल्ल पाएको चोला जान पाए वैकुण्ठ के होला। बल्ल बल्ल पाएको चोला जान पाए वैकुण्ठ के होला।
जय हो।
बल्ल बल्ल पाएको चोला जान पाए वैकुण्ठ के होला। बल्ल बल्ल पाएको चोला जान पाए वैकुण्ठ के होला।
बोले वैकुण्ठ निवास भगवानको हो।
जय हो।
यसैको बिचमा मेलुङ गाउँपालिका सबलाई नमस्कार हो। 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार,